यो विशंखु नारायणको उत्पत्तिको बारे भन्नुपर्दा यो पौराणिक कालमा भगवान शङ्करले शङ्करको चाहिँ तपस्या वृकासुर नाम गरेको दानवले गर्यो। गर्दै जाँदा उहाँ वृकासुर दानवको तपस्याबाट चाहिँ भगवान शङ्कर प्रसन्न हुनुभयो। प्रसन्न भइसके पश्चात बाबु वृकासुर सुर, तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भनेर शङ्करले भन्नुभयो। भनेपछि उसले अहङ्कारका साथ मलाई आवश्यक पर्ने त्यो केही पनि छैन भोलानाथ भनेर भन्यो। होइन, तिमीले मेरो तपस्या गर्यो, तपस्या गरेपछि केही न केही तिमीले त माग्नै पर्छ, माग भनेर भनिसकेपछि यसो विचार गर्यो र भगवान् शङ्करले काखमा पार्वतीलाई राख्नुभएको थियो, सुन्दर पार्वती। त्यो पार्वतीलाई देखिसकेपछि उसको मन विचलित भयो र त्यो पार्वती हत्याउने कुमनसायका साथ उसले चाहिँ के वरदान माग्यो त भन्दा मैले जसको शिरमा हात राख्यो त्यो भस्म होस् भनेर माग्यो। भगवान् शङ्करले उहाँ भोला भाला हुनुहुन्थ्यो, उहाँले कुनै विचारै नगरिकन तथास्तु भनेर वरदान दिनुभयो। वरदान दिइसके पश्चात भगवान् शङ्करलाई नै भस्म गर्ने प्रयत्न गर्न लाग्यो र भगवान् शङ्कर त्यहाँबाट कैलाशबाट यता दक्षिणतर्फ दौड्दै दौड्दै भाग्दै भाग्दै आउनुभयो र वैकुण्ठवासी नारायणले त्यो कुरो चाल पाउनुभयो। चाल पाइसके ओहो भगवान् भोलानाथलाई यस्तो सङ्कट भनेर उहाँ आफ्ना देवगणहरूलाई लिएर उहाँ यसै स्थानमा आउनुभयो। आइसकेपछि ओहो भोलानाथ के हो हजुर हस्याङ फस्याङ गर्दा किन यस्तो भन्दा, हे विष्णु, वृकासुरले चाहिँ मेरो तप गर्यो, तप गरेपछि मैले उसलाई वरदान दिएँ, वरदान दिए पश्चात उसले मलाई नै भस्म गरेर भनेर आइरहेको छ भनेपछि भोलानाथ म यसको समस्या समाधान म अवश्य गर्नेछु भन्नुभयो। भनिसकेपछि त्यहाँबाट शङ्करलाई उहाँले लुकाउने प्रयत्न गर्नुभयो र यहाँबाट एक पाइलो भनेपछि यताबाट दक्षिण फुलचोकी पहाडको दक्षिणपट्टि त्यहाँ गुप्तेश्वर गुफामा गएर चाहिँ उहाँ गुप्त रूपले त्यहाँ अन्तर्ध्यान हुनुभयो, जसलाई गुप्तेश्वर महादेव भनिन्छ। यो नेपालका 64 ज्योतिर्लिङ्ग मध्येको एक ज्योतिर्लिङ्ग हो त्यो। अनि भगवान् शङ्कर विष्णु चाहिँ यहाँ रहनु भएको थियो र त्यसपछि वृकासुर उता दौड्दै दौड्दै आयो अनि नारायणले तत्काल उहाँले चाहिँ आफ्नो मोहिनी रूप धारणा गर्नुभयो र आएपछि ओहो देवी यहाँ त्यो शङ्कर महादेव कता गयो भन्दै त्यो वृकासुर आइरहेको थियो। ओहो दानवराज किन यस्तो हस्याङ फस्याङ, किन यस्तो बस न, के हो खास कुरो के हो भन्दाखेरि म त्यो शङ्करलाई भस्म गरेर भनेर आएको, मैले उसको तपस्या गरेँ, उसले मलाई वरदान दियो, वरदान दिएपछि म उसलाई भस्म गरेर भनेर त्यो प्रयत्न गर्दैछु तर ऊ भाग्यो भनेपछि हे तेरी तिमी यस्तो दानव राज भएर पनि तिमीले त्यस्तो विष भाङ धतुरो खाने, सर्पका गहना लगाउने, खरानी घस्ने त्यस्ता जोगी त्यस्ताले दिएको वरदान काहीँ लाग्छ के हो भनेको कमसेकम आफूले परीक्षण त गर्नुपर्छ, परीक्षणै नगरिकन तिमी यसरी दौड्ने त्यो त भएन भनेपछि उहाँले मोहिनी रूप धारण गरायो हुनाले मोहित बनाइदिनु भयो। मोहित बनाइदिएपछि उसले हो कि बनाए जस्तो भयो, ल अरू कुरा छोडिदेऊ। त्यसपछि अब यहाँ हामी तिमी र हामी एक नृत्य गरौँ भन्नुभयो, प्रस्ताव राख्नु, ल ठिक छ भन्यो, ल अनि म जे जे गर्छु तिमी पनि त्यही गर है भन्नुभयो, हुन्छ भनिसकेपछि उहाँ नृत्य गर्दै जाँदा नृत्य गर्दै आफ्नो शिरमा ठ्याक्क भगवान् नारायण मोहिनी रूप नारायणले राख्नु भएको थियो, उसले पनि शिरमा हात राखेको तत्काल ऊ भस्म भयो। त्यही भएर भस्मासुर डाँडो भनेर भनिन्छ यहाँ। तत्पश्चात अब जुन उद्देश्यले आएको त्यो उद्देश्य पूर्ति भयो, वृकासुरलाई चाहिँ भस्म गरियो भनिसकेपछि भगवान् यसै गुफामा चाहिँ शङ्खको आकारमा विराजमान हुनुभयो, अन्तर्ध्यान हुनुभयो। त्यसै विशंखुनारायण विश्राम गर्नुभयो र शङ्खको आकारमा विश्राम गरेको हुना विशंखुनारायण नामाकरण भयो। त्यसै गणेशजी आउनु त्यो द्वारपालको रूपमा यहाँ ढोकामा बस्नुभयो, यहाँ हेर्न सकिन्छ उहाँको प्राकृतिक ऊ कुनै बनावटी कृत्रिम ऊ होइन, गणेशजी त्यहाँ आउनुभयो। त्यसै सरस्वती कामधेनु त्यसको माथिबाट रहनुभएको छ र ज्वाला उहाँ लक्ष्मी चाहिँ योगमाया लक्ष्मी यहाँदेखि तल भगवान्को सेवा गरेर म बस्छु, ज्वालादेवी भएर प्रकट भएर त्यहाँ रहनुभयो र अरू जे जति देवगणहरू आएका थिए ती सबै यहाँ शिलाको रूप धारण गरेको, यतापट्टि फेदीसम्म, यता माथिबाट या तल फेदीसम्म शिलाको रूप धारण गरेर रहेको भन्ने यो पौराणिक आख्यान र यही नै किंवदन्ती यहाँ रहेको छ। यसै अनुसार विशंखु नारायणको पूजा अर्चना पौराणिक कालदेखि नै यहाँ गर्दै आएको र त्यसपछि 1810देखि विक्रम सम्वतदेखि सुवेदी परिवारका कुलबाट यहाँ नित्य पूजा अर्चनाहरू गर्दै आइरहेको र हरेक साल यो हरिबोधिनी एकादशीमा चाहिँ मेला लाग्दछ। यो चाहिँ हरिवासर आज भगवान् आषाढ शुक्ल हरिशयनी एकादशीमा चाहिँ उहाँ शयन गर्नुहुन्छ। आज बोधनी भने जागा हुने, आज जागा भएको कारणले उपत्यकाको चारै नारायणमा मेला लाग्छ, यहाँ मात्रै नै होइन, भक्तपुरको चाङ्गु नारायण, ललितपुरको विशंखुनारायण, काठमाडौँको शेष नारायण र इशङ्कु नारायण, यी चारै नारायणमा आज मेला लाग्ने गर्दछ। आजको दिनमा भगवान् नारायणको पूजा अर्चना गर्नाले चाहिँ भक्तहरूको मनोकामना पूर्ण हुन्छ भन्ने विश्वास सबै भक्तहरूमा छ, त्यही भएर चाहिँ मेला लाग्ने गर्छ। त्यही त आज यो हरिबोधिनी एकादशी भनेको एकदम पुण्य पर्व हो, यो ठुलो पर्व, भगवान् जाग्नु भएको उठ्नुभएको दिन हो। 4 महिनासम्म उहाँ चाहिँ बलिको उसमा दरबारमा पातालमा गएर चाहिँ उहाँ शयन गर्नुभएको थियो।
त्यो भावना अब उठ्नुभयो, हे भगवान् अब हाम्रो रक्षा गर्नुहोस्, अब हामीहरूको चाहिँ हेरचाह गर्नुहोस् भनेर सब भक्तहरूले भन्ने भावनाले आजको दिनमा भगवान्लाई पुकार्नको लागि सबै भक्तहरू मन्दिरमा धाउने गर्दछन् र हामी पनि त्यही अनुसार यहाँ पूजा अर्चना विशेष गर्छौँ र भगवान्ले अवश्य मेरो सबै भक्तहरू कल्याण गर्नुहुने नै छ।
मेरो नाम चाहिँ देवराज सुवेदी। हाल चाहिँ अनि यो विशंखु नारायणको पुजारी चाहिँ सुवेदी परिवारबाट हालसम्म गर्दै आइराखेको छ। हामीले आधिकारिक पूजा गर्ने अख्तियारी पाएको प्रमाणभन्दा गिरमाण युद्ध वीर विक्रम शाहदेवको पालाको हामीले ताम्रपत्र पाएका छौँ। हामी 11 घर 12 घर पुजारीहरू छौँ। यहाँ वर्षमा 15-15 दिनको पालो पूजा गर्ने गरिरहेका थियौँ। त्यो मध्ये अहिले कोही बुढा, कोही बच्चा, कोही पढाइ, कोही विदेशका कारणले अहिले हामीले एउटा पूजा व्यवस्थापन तथा संरक्षण समिति निर्माण गरेर 4जना 4 भाइहरूलाई 15-15 दिनको पालोको लगाएछौँ। र त्यसरी गर्दै आउँदाखेरि यो चाहिँ एकादशीको हरिबोधिनी एकादशीमा यो चार नारायण मध्येको एक नारायण विशंखुनारायण, जसमा इचङ्कु के चाङ्गु नारायण, विशंखुनारायण, शेष नारायण र हलचोकमा हुन्छ इचङ्कु नारायण, यी चार नारायणमा यो मेला लाग्ने आज विशेष लाग्छ। वार्षिक आज चाहिँ पानीले अलि असजिलो बनाएको भए धेरै भिड हुन्छ, धेरै यति बेला त यहाँ दर्शन गर्न नै गाह्रो हुन्छ, दर्शन गर्न नसकिने हुन्थ्यो। आज चाहिँ अलिकति यो मौसमले गर्दा अलिक होलो खोक्लो भइरहेछ।
हाम्रो वडाको तर्फबाट यो मेला व्यवस्थापनका लागि सुरुमा त हामीले बाटोघाटोको सुधार गऱ्यौँ र यो मन्दिर परिसरलाई अब यो वर्षाको कारण पनि धेरै सजाउन र धेरै गर्न चाहिँ सकेनौँ, तर पनि यहाँ भक्तजनहरूको सुविधाका लागि हामीले पालहरू व्यवस्थापन गर्ने, बत्तीहरूको व्यवस्थापन गरेर लाइनहरूलाई चाहिँ व्यवस्थित गर्ने गरेर नेपाल प्रहरी, नगर प्रहरी र यहाँका भोलिन्टियर साथीभाइहरू मिलेर यसलाई व्यवस्थित गर्ने तयारी गरेका छौँ। हामीले विशेष त यो हामी निर्वाचित भएर आएपछि यो हाम्रो कार्यकालभरि नै यो विशंखुनारायण परिसरको निर्माण गर्ने र यहाँ विश्वकै सबैभन्दा ठुलो अष्टनागको मूर्ति राख्ने हाम्रो राख्ने योजना अनुरूप हामीले अष्टनागको मूर्तिहरू निर्माण गरिसकेका छौँ र केही प्राविधिक कारणले त्यसको फिनिसिङ हुन बाँकी भएको र यहाँ पूर्वाधारहरू तयार गर्न पर्ने कारणले चाहिँ हामीले तोकेको समयमा चाहिँ गर्न सकेनौँ, तर मूर्ति निर्माण गरिसकेका छौँ। यहाँ धार्मिक पर्यटकको अभिवृद्धिको लागि हामीले धेरै कोसिसहरू गरिरहेछौँ। यो कामहरू निरन्तर रूपमा भइरहन्छ।
हामीले यो मेलालाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ श्रद्धालु भक्तजनहरूलाई चाहिँ सहज रूपमा चाहिँ उहाँहरूले चाहिँ विशंखुनारायण भगवानको चाहिँ दर्शन गर्न सक्नुहुन्छ भन्ने हेतुले हामी तयारी अवस्थामा छौँ र गरिरहेको छौँ। त्यसको लागि सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। यस्तो छ, यसको लागि हामीले अहिले पनि हजुरहरूले देख्न सक्नुहुन्छ, पोहोर आउँदाखेरि मन्दिरको अवस्था कस्तो थियो, अहिले कस्तो छ। हामीले नगरपालिका, वडा स्तरीय र अरू निकाय मार्फतबाट पनि बजेटहरू विनियोजन गरेर यसलाई चाहिँ एउटा नयाँ मूर्त रूप दिन खोजिरहेको छौँ। त्यसको लागि चाहिँ प्रवर्धनको लागि चाहिँ जस्तो मिडियाको कुराहरू हामीले नगरपालिकामा चाहिँ नगरपालिकाको पेजमा राख्ने कुराहरू, नगरपालिकाले छुट्टै एउटा गोदावरी सेरोफेरो भन्ने एउटा प्रोग्राम चलाएको छ, त्यस मार्फत पनि फोटो भिडियो सेसनहरू पनि चलिरहेको छ र हामी यहाँकै प्रतिनिधि लगायत अरू स्थानीय बासिन्दाहरूले पनि यहाँ आएर चाहिँ फोटो सेसन गर्ने, भिडियो गर्ने र सम्बन्धित यहाँको चाहिँ लोकल पत्र पत्रिका मिडिया मार्फत चाहिँ यसलाई चाहिँ प्रवर्धन गर्ने कार्यहरू भइरहेको छ। यसलाई हामीले अब एउटा मास्टर प्लानको योजना पनि बनाइरहेको छौँ। जस्तो यहाँ आउँदाखेरि नै हजुरहरू आउँदाखेरि पनि देख्नुभयो होला, एउटा रोड इन्फ्रास्ट्रक्चरको अवस्था पनि पहिलाको हिसाबमा अलिकति सुधार उन्मुख छ, यसलाई धेरै सुधार गर्दै लानुपर्ने छ र इजी एसेस श्रद्धालु भक्तजनहरूको लागि चाहिँ विशंखुनारायण मन्दिर इजी एसेस बनाउनको लागि चाहिँ मेन कुरा भनेको रोड इन्फ्रास्ट्रक्चरै हो। रोड इन्फ्रास्ट्रक्चर राम्रोसँग मेन्टेन गरेर यहाँ चाहिँ लोकल यातायातको सेवा गरिदियो भने अझ चाहिँ सहज हुन्छ भन्ने मैले सोचेको छु।
यतिको हल्का गरेर दर्शन गर्न पाउनु त साह्रै खुसी लागिरहेछ। पोहोर पोहोर आउँदा त त्यो झारमा उक्लिँदै उक्लिँदै आउनु पर्थ्यो समाएर होइन, अहिले त एकदम राम्रो बनाउनु भएछ उक्लिने खुड्किला पनि। त्यही भएर दर्शन राम्रो सजिलो गरी गर्न पाइयो, त्यही सबैभन्दा ठुलो भगवान्को यो धार्मिक विश्वास भनेको। अब भगवान्प्रति हामी धेरै विश्वास आस्था राख्नुपर्छ होइन। त्यही भगवान् माथि विश्वास गर्नाले हामीलाई केही मागेको पुग्छ कि, केही आँटेको पुग्छ कि, सोचेको पुग्छ कि, उहाँ भगवान्ले पुऱ्याइदिनुहुन्छ कि भन्ने आशाले हामी आज भगवान्को मन्दिरमा आएको छौँ।
यहाँ भगवान् विशंखुनारायणको चाहिँ नित्य पूजा बिहान 8 बजी सुरु हुन्छ, 9 बजीसम्म मन्दिरको सधैँभरि ढोका खुल्छ र बेलुका 5:30 बजे भगवानको सन्ध्याकालीन आरती हुन्छ। विशेष गरी हरेक महिनाको 1 गते चाहिँ भगवान नारायणको चाहिँ विशेष आरती हुन्छ, जो बेलुका 5:30 बजे सुरु हुन्छ। आराध्य देव पशुपतिनाथमा जसरी चाहिँ सन्ध्याकालीन आरती हुन्छ, त्यसै गरी नारायणको आरती पनि हरेक महिनाको चाहिँ 1 गते चाहिँ गर्ने परम्परा छ हाम्रो यहाँ। अब एकादशीको दिन नित्य पूजा त निरन्तर रूपमा भइरहन्छ र एकादशीको दिन बेलुका भगवान नारायणको चाहिँ विशेष आरती हुन्छ। जसरी पशुपतिनाथमा सन्ध्याकालीन आरती हामीले देखिरहेका छौँ, त्यसै गरी भगवान नारायणको पनि एकादशीको दिन पनि आज बेलुका पनि हुन्छ र नियमित रूपमा चाहिँ हरेक दिन चाहिँ 1 गते चाहिँ यहाँको आरती सञ्चालन हुन्छ। र विशेष गरी भगवान विशंखु नारायणको मन्दिरमा अहिले 2700 केजीको चाहिँ अष्टनाग पनि निर्माण गरिँदैछ। त्यो लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो नारायणको शिर माथिबाट पर्ने यो अष्टनाग निर्माण अन्तिम चरणमा पुगिसकेको छ। त्यो भक्तहरूले जो प्रदान गर्नुभएको सहयोग, आर्थिक सहयोगको रूपमा चाहिँ त्यो सञ्चालन भइरहेको छ। अब मेरो विचारमा लाग्छ अर्को हरिबोधिनी एकादशीमा अष्टनाग चाहिँ आएर यहाँ निर्माण हुन्छ।